Welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि अब ठिकै छु। अनि थम्बनेल प्लस टाइटलले थाहा पाउनुभयो होला, म चाहिँ अब घर जान लागेको आज चाहिँ। अब यत्रो दिन कति 2 महिना हुन लाग्यो होला, हुन लाग्यो होला होइन, भयो 2 महिना। अनि आज चाहिँ घर जाँदैछु म। अब एकछिनमा निस्किन्छु, गएर अब यताउता दारी सारी कपाल सपाल मिलाएर चाहिँ आउनु पऱ्यो। त्यसपछि खाना खाएर चाहिँ म निस्किन्छु। त्यही नै हो, 2 महिनाको बसाइपछि चाहिँ ब्याक टु होम। सारी मिलाएर अनि यता रेडी भइसक्यो। यता ब्याग दुइटा भयो यार, गाह्रो हुने भयो। यहाँ झुन्डाउनु पऱ्यो, अटाउँदै अटाउने यहाँ प्याक भयो। ठिकै छ, 2-3 दिनपछि, 3-4 दिनपछि फेरि फर्किन्छु नि त। अनि रेडी भएर चाहिँ अनि निस्किनु लाग्छ। सर राम्रोसँग अब म निस्किन्छु। जाऊँ त तलसम्म छोड्न जान्न। ल है त, अब रेडी। कोठाबाट निस्किसकेँ। अनि यो गाडीमा जमलसम्म जान्छु। अनि जमलबाट त्यसपछि जमलसम्म जान्छु, न्यु रोड आउँछ दाइ। अनि दाइ आएपछि अनि सरर चाहिँ ब्याक टु होम। अब 2 महिनापछि फर्किँदैछु होइन, एक्साइटेड पनि छु अलि। अब हुन्छ नि के भन्नु यार, तर फर्केर कलङ्की आइसकेँ। अनि यता दाइ पनि आइसक्नु। ल दाइ, अब छुट्ने बेला भयो, अब के गर्नु त है, यस्तै रहेछ। अब ठिकै छ, अब 2-4 दिनपछि चाहिँ 2-4 दिन बस्छु। तपाईँ नि आउनु न माघे सङ्क्रान्तिमा भयो भने होइन। अनि टक्क लगाएर दाजुभाइ गर्नुपर्छ। यहीँबाट गाडी चढ्छु होला, यहाँ कफी खाऊँ, त्यसपछि म चाहिँ ब्याक टु होम। अब केही समयको लागि केही काम छ, त्यो काम सकेर फेरि ब्याक हुन्छु यार। अब त्यही हो, तपाईँ पनि मिलेसम्म आउनु क्यारे माघे सङ्क्रान्तिमा होइन, भयो भने। ल हजुरहरूलाई अपडेट गर्दै जान्छु बाटोतिर। अब हामी चाहिँ दाजुभाइ यहाँ कफी खाएर चाहिँ अब निस्किन्छौँ। सक्यो यता टक्क लगाएर यहाँ ब्याग राखेँ, अब त्यहाँ बस्छु। त्यही नै हो यार केटा हो, काठमाडौँ केही गर्छु भनेर आएको, लास्टमा खाली हात फर्किनु पऱ्यो यार। ठिकै छ, 4-5 दिनको बसाइ गरेर चाहिँ म फेरि फर्किन्छु होइन। हजुर नलाने बिचरा नानी स्ट्रबेरी बेच्दै। त्यही हो, म चाहिँ कलङ्की छु, उता फिल्म चलिरहेको कि खोइ के हो। त्यही हो ल केटा हो, अब ब्याक भयो घर फाइनल्ली होइन, 2 महिनापछि। तर आउँछु म, कामहरू अलिअलि कामहरू छ 2-3 दिन, त्यो सकेर फेरि फर्किन्छु होला। मम्मीले नि बोलाइरहनु भएको छ आइज आइज भनेर, अब त्यही हो ल है त। अब बिस्तारै बिस्तारै, तर जे मान्छे चाहिँ धेरै छैन, आनन्द खाली खाली पुरै। त मुभी चलिरहेको छ। अनि यो गाडी चाहिँ फेरि उता जाने हो नि त, के अरे बुटोलतिर। अनि मुग्लिनसम्मको लागि चाहिँ यसमा गएको। यो गाडी चाहिँ उता जाने हो नि त बुटोलतिर, अनि मुग्लिनसम्म जान्छु, त्यसपछि फेरि अर्को गाडी चेन्ज गर्छु। फेरि किन चाहिँ मुग्लिनसम्मको गाडीमा चढ्यो भने अब अरू हाइसहरूमा अलिक झ्याउ लाग्छ क्या, झ्याउ लाग्छ भन्दा नि अलिक उयो हुन्छ खोजमोज। अनि यहाँ आनन्द सोफा सेटमा आनन्द बसेर जानु पाइन्छ नि त। अनि त्यही भएर त्यही नै हो। ल हामी हिँडिसक्यौँ कलङ्कीबाट। अब सरर यस्तो छ, बाई बाई काठमाडौँ है त। ल यस्तो छ यहाँ। ल है त, ल ल ल ल हजुरहरूलाई बाटोतिर अपडेट गर्दै गर्छु के कस्तो हुन्छ। ड्याडीलाई चाहिँ थाहा छैन म आउँछु भनेर, मम्मीलाई मात्रै थाहा छ। अब ड्याडको रियाक्सन कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला। यहाँ अब खाजा साजा खान रोकेको छ कि गाडी आएर यार, इमर्जेन्सी आएर दिमाग खराब भने काठमाडौँदेखि नै रोक्ला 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 भन्यो यार, कहीँ नरोकेको दिमाग खराब यार। यहाँ रोकेर बल्ल आनन्द भयो। अब कफी, मैले चाहिँ कफी अर्डर गरेको छु, कफी खान्छु। अनि त्यसपछि आज राति हुन्छ जस्तो छ यार, 5 बजिहाल्यो। अब के गर्ने यार, फर्किनु के सोचेर चाहिँ काठमाडौँ छिरेको थिएँ, तर के भयो के, हुन त भाग्यको खेल हो, ठिकै छ, अब यस्तै रहेछ होइन। तर केटा हो, आमा भनेको आमा हो यार होइन। मैले हिजो त्यत्तिकै मम्मी घर आउनु पऱ्यो, काम भएन यताउता भनेको, भोलि नै आइज होइन, हुन्छ नि, भोलि नै आइज, किन बस्ने त्यहाँ आऊ, भोलि नै आऊ भन्नुभयो। अनि त्यही भएर आज म अन the spot निस्केँ। अब ठिकै छ, 3-4 दिन त्यता काम मिलाउँछु अनि त्यसपछि फेरि फर्किनुपर्छ। अब यस्तै रहेछ यार, दौडधुप यताउता दौडाया दौडाया, ठिकै छ। लाइफले इक्जाम लिइरहेको छ यार, यो कतिको स्ट्रङ छ भनेर होला नि त होइन। ठिकै छ, यताको भ्यू चाहिँ यस्तो छ। ल म चाहिँ कफी खान्छु, अनि के खाजा केही खानु मन लाग्छ छैन यार, एक्लै दिमाग खराब। त्यस आउँदा जस्तो दुःख चाहिँ पाइएन, सिट पनि आरामको सिट पाइयो। अनि मुगलिनसम्म हो नि त यो गाडी, मुगलिनपछि फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्छ। ठिकै छ। अब कफी खान्छु अनि कफी खाएर को चाहिँ यही बस हो, तर अहिलेको चाहिँ जानै पऱ्यो। अहिलेको चाहिँ अब सेफतिर ओहो एक्लै आनन्द। तर जेस चार्ज गर्ने ठाउँ नै रहेछ होइन, अनि ठिक भयो कि जेस यता फोन चार्ज गर्दै। अनि त्यही नै हो यार, एक्साइटेड पनि छु, नर्भस पनि छु, केही गर्न सकिएन यार, त्यस्तै रहेछ जिन्दगी, के गर्नु होइन। तर गाह्रो रहेछ केटा हो यार। ठिकै छ, अब आफ्नो घर फर्किँदा केही फरक पर्दैन, ठिकै छ। ल हामी चाहिँ अब निस्किनु लाग्यो, टक्क लाएर उता चाहिँ ल लागेको। ल यहाँबाट के ठाउँ रहेछ तपाईँहरूले कमेन्ट गरिदिनु होला यार, मलाई त ठाउँको नामै थाहा भएन। भनेको त्यही भयो यार, थैत्तेरी 1-1.5 घन्टा भइसक्यो हेर्नु न जाम, आमामामा उतैसम्म। 7 बजीतिर घर पुगिन्छ कि भनेको 10 बजी पनि पुगिन्न जस्तो छ यार। 1 घन्टा हुन लागिसक्यो जाम परेको, के को जाम हो यति लामो हो फेरि। ओहो पछाडि त्यस्तै अगाडि त्यस्तै बितायो आज जामले। कतिखेर खुल्ने हो, आइपुग्यो यसरी हालिदिन्छ अनि अगाडि गएर फेरि जाममा पर्नुपर्छ। कहाँ हाल्ला होला है। ल खुल्यो यार जाम यार, 2 घन्टा पऱ्यो हेत्ते दुःख पायो यार। अलि चाँडै हिँड्नुपर्ने, म पनि ढिलो निस्केँ नि त। यहाँ खराब बल्ल खुलिरहेछ बाहिर त। ल अब चाहिँ जाम खोल्यो, अब सरासर के को जाम रहेछ यार, दिमाग खराब, यत्रो जाम पऱ्यो यार, 2 घन्टा यार। बल्ल आइपुग्यो आमामामा, जाम कति भएको यार, 2-3 घन्टा जाम पऱ्यो, बल्ल मुगलिन आयो। मुगलिनबाट चाहिँ ए हाइसमा चाहिँ जानु पऱ्यो। हाइसमा चाहिँ अब धेरै टाइम लाग्दैन, 15 मिनटमा त अब घरै पुग्छु होला। मम्मी फेरि फोन गरेको गरे कहाँ आइपुग्यो के भनेर, त्यही नै हो आमाको मन होइन, छोरा आउँदैछ भनेपछि त्यो अब निस्किन्छु होला। अब निस्किने रे, अब घर गएर चाहिँ भेट्नुपर्छ। भोक पनि हेब्बी लाग्यो, अघि खाजा खानुपर्ने रहेछ, अघि भोक लागेन, कफी मात्रै खाइदिएँ, अहिले पो भोक लागिरहेको। ल त्यही नै हो, अब चाहिँ यो गाडीमा जान्छु म चाहिँ। सकेँ अब खाली रहेछ यार गाडी, नारायणघाटबाट आएको गाडी रहेछ, डाइरेक्ट गाडीमा आउने भनेको त्यस्तै भयो, ठ्याक्कै रोडमा निस्किन्छ गाडी आइहाल्यो। ल मुगलिन छ हिँड्नु हिँड्नु भने आइदिएँ यार, बाटोमा जाम परेर दिमाग खराब यार। त्यही नै हो, अब हामी चाहिँ मम्मी कुरेर बस्नु भएको, फोन गरेको गरे कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर। त्यही नै हो मुगलिन बजारमा। ओहो के हो यस्तो, के हो यार यो, के हो त्यस्तो,
हजुरलाई घाटा पनि लाग्दैन।
के हो यहाँ त यस्तो पो रहेछ, दाल भात पावर मुगलिन STD 2019। दामी भएर चाहिँ नि त्यहाँबाट चाहिँ रियाक्सन आएको रहेछ कि। फाइनल्ली घर पनि आइपुगेँ है त। आमामा, के हो बाटो त यस्तो बनाएछ त। 2 महिना के काठमाडौँ गएको पुरै पिच हुन लागिसक्यो। मम्मीहरू सुतिरहेको जस्तो छ। मम, मम्मी, चाबी के हो? खै चाबी? सुत सुत।
को तरुलले क्या?
होइन, खै चाबी त्यो? सुत सुत। बस बस, म खाना खाएर आउँछु। तताइहाल्छु नि। उता पनि। ल, घर पनि आइसक्यो। अब खाना खाएर तताएर चाहिँ खाना खाएर अनि सुत्नुपर्छ। ल, अब खाना खाएर अनि सुत्नु पऱ्यो। अब त्यही हो। ल, खाना पकाउँछु, खाना खान्छु। मर्निङ। ल, म चाहिँ उठेँ होइन, चाँडै नै उठेछु, धेरै त भएको छैन, जम्मा 11 बज्न लाग्छ। अनि घामै लाग्दैन कि यता फेरि, पुरै कुहिरो ड्याम डुम हो, यस्तै हो होइन। मामाश्री, के हो, 2 महिना घरबाट बाहिर गएको हेर्नु न काठमाडौँ। अँ, पुरै बाटो त पिच हुन लागेछ त। अँ, के छ मामाश्री? कहाँ जान लाउनु भयो? ए, पढ्न जान लाउनु भयो? अँ, स्कुल तपाईँहरूको स्कुल त्यहाँ होइन? अँ, उहाँ चाहिँ पढ्न जान लाउनु भयो अरे। राम्रो छ, पढेर आउनु। हजुर हजुर, त्यही नै हो। उता माइजू, मै हिजो आएको, हिजो माइजू, हिजो। अब यहाँ 2-4 दिन बस्छु होला, अनि जान्छु। भाले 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 भालेहरू त्यहाँ अब भान्जालाई चिसो लाखा, भाले साले अब रेडी गरेर राख्नु। ल, त्यही नै हो। 11 बज्छ यार, उठ्दा सुत्दा कत्रो थियो, कत्रो भयो चाहिँ। के गरियो त नि सानुले?
बाबुलाई हर्लिक्स बनाइदिए।
ओहो, हर्लिक्स। तेरी छोरा आएको कस्तो खुसी लाग्यो।
बेसरी खुसी मेरो छोरो त।
के गर्छु के केही गर्छु भनेर गएको, केही नगरी फर्किँदा।
टुक्रा। विदेश गएर घुम्न गयो।
अब
त्यो उसमा हालेर
के गर्न सकेन, हँ?
ल, यसरी सम्म यसरी पो खाने त, पख त, यो साग परेछ कि।
मम्मीले फेरि साग समेत हालिदिने हर्लिक्समा।
छोरोलाई हेल्दी बनाएको।
केही गर्छु भनेर गएको छोरो केही नगरी फर्क्यो।
छ्या, त्यस्तो भन्नुहुन्न, गरिहाल्छ नि, उमेर गएको छैन।
अब बाउआमाले पाल्न पर्छ जस्तो छ कान्छो छोरो।
उमेर गएको छैन के अरे।
कान्छो छोरालाई बाउआमाले पाल्नु पर्छ जस्तो छ।
पाल्छु, आफ्नो छोरालाई पाल्छु भनेर त पाएको अनि।
ऊ अर्को कान्छो छोरो फेरि होइन।
उतै हालिदियो।
के ल ल, आइज।
सधैँ खाने बानी भएको।
हर्लिक्स खानु ल ल खा होइन, हर्लिक्स खाने त। ए, भनेपछि यसले दाइको र मेरो भाग चाहिँ यसले खुब खाइरह हर्लिक्स सर्लिक्स। कान्छो छोरो त यो पो भएको त अहिले। ड्याड नि।
सुधारलाई लिएर जानु।
अहिले पाल्नुहुन्छ अब के भन्दा है। होइन, अब 3-4 दिन मेरो कामहरू सकेर म फेरि ब्याक हुन्छु होला अब केही समय होइन। खुसी भएको छ नि।
यसरी खुसी, छोरो घर आउँदा पनि खुसी हुनु।
सही हो, सही हो। ल, त्यही नै, अब हर्लिक्स खाम। खास त खाना खाने टाइमै भयो हो। चिया छ कि छैन भनेको मम्मीले फेरि हर्लिक्स चाहिँ छोरालाई किन चिया, हर्लिक्स खाऊ भनेर हर्लिक्स चाहिँ बनाएर ल्याइदिनु भयो।
भ्यायो?
त्यो फुपू त कहाँ गयो नि भात खाने।
त्यही भने ए यहीँ आज यतै खाना खान बोला हो।
फुपू बिरामी भयो, क्यान्सर भयो नि फुपूलाई थाहा
हो र?
फेरि फुपूलाई पोखराको त्यसरी आज बिहान भर्खर अनि उनी घर पुर्न आएकिन आज, अनि यतै आउनु खान भन्दै थियो।
त्यति बिचरा। के हो त मान्छेको जिन्दगी है, घमण्डको केही कुराको घमण्ड राख्नुहुन्न यार। मान्छे कहाँ हो कहाँ हो यो, यति त हामी खान परेन, पछि लाएर हुन्छ दाइको। यत्रो समय छ, 2 महिनासम्म त हाम्रो भात ल्याम ल्याम खाइथिस् त। त्यो आजकलै साह्रै हो मेसिनहरू टक्क घामै लाग्दैन कि एउटा कुरो त्यही गिदी लाग्छ काठमाडौँमा अहिले यतिखेर आमा घाम लागेर टन्टपुर घाम लाग्थ्यो। यता आइदियो भने हेलो भन्दै यहाँ दुईवटा दाईहरूको भाग चाहिँ मैले गम गुम खाइरहेको छु यहाँ। हर्लिक्स मासु दुईवटा दाईहरूको भाग खाछु भन् भन् ले यता ले ले भने भनेको त मान्छ। अर्को उतो उतो चिने चाहिँ यसले म आउने साथ भुकिरहेको थियो, दाइ आयो दाइ आयो भनेर चिनिस्। नुहाइदिनु पर्छ तँलाई, अब अहिले नुहाउनु पर्छ जस्तो छ तेरो हालत हेर्दाखेरि चाहिँ है।
यतिखेर मैले बाख्रा।
साथी भएकोमा गएर सानो काम थियो नि त, त्यहाँ गएर त्यो काम सकेर आइसकेँ। आएर चाहिँ अनि भोक भोक लाग्यो कि चाँडै खाना खाएँ नि भोक भोक लाग्यो। अनि यतै चाउचाउ बनाइरहेको छु, पिरो चाउचाउ टक्क लगाएर अब यसलाई मस्त घोल्ने। अनि यता अन्डा पनि छ। अन्डा चाहिँ खासै अम्लेट चाहिँ मलाई खासै बनाउन आउँदैन कि अम्लेट चाहिँ, अनि त्यही भएर कस्तो भएको यार। अब यसलाई मस्त लाएर घोलेर टक्क लाएर अन्डा हालेर खाइन्छ। अनि त्यही नै हो, केटाहरू चाहिँ उता भागे गएको छ अरे, काम छ अरे त्यहाँ, त्यो काम सकेर आउँछु भनेको थिएँ। म नि अब खाजासाजा खान्छु। अनि आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले चाहिँ सब्सक्राइब गरिदिनु होला है गाइज प्लिज।